मोरङको बेलबारी नगरपालिका 9 स्थित काली माध्यमिक विद्यालयमा बेलबारी 11 लक्ष्मी मार्ग स्थित आदर्श युवा क्लबको आयोजनामा सञ्चालन भएको 3 दिने कबड्डी प्रशिक्षण कार्यक्रम विधिवत रूपमा सम्पन्न भएको छ। बेलबारी नगरपालिकाबाट प्राप्त 70,000 रुपैयाँको बजेट परिचालन गरी असार 10 गते सुरु भएको प्रशिक्षण 12 गते सम्पन्न भएको हो। प्रशिक्षण कार्यक्रममा 30 जना खेलाडीले प्रशिक्षण लिएका थिए। प्रशिक्षण समापन समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि बेलबारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले खेलाडीमा हुने अनुशासन, इमान्दारी, धैर्य, आत्मविश्वास, सामूहिकता जस्ता गुणले समाजलाई नैतिक रूपमा स्वच्छ र स्वस्थ बनाउने हुँदा खेलाडी समाजको महत्त्वपूर्ण सम्पत्ति भएको बताए। खेलाडीबाट नियम पालना र कठोर परिस्थितिको सामना गर्ने सिप सिक्न सके तिनै तहका सरकारले बनाएका कानूनको पालना गर्न र समाजलाई सुव्यवस्थित ढंगले सञ्चालन गर्न मद्दत पुग्ने उनको धारणा थियो। देश गरिब भएकाले खेलकुद क्षेत्रको संस्थागत विकास हुन नसकेको उल्लेख गर्दै नगर प्रमुख राईले विद्यालय तहका विद्यार्थीले शिक्षा, कला, साहित्य जस्ता विधाका साथै खेल क्षेत्रमा पनि रुचि र क्षमता विकास गर्नुपर्ने बताए। खेल क्षेत्रमा युवाको सहभागिता बढाउने र अधिकतम अभ्यासको अवसर दिने उद्देश्यले नगरपालिकाले सञ्चालन गर्ने मेयर कप तथा उपमेयर कप प्रतियोगितामा लिग प्रणाली लागू गरिएको उनको भनाइ थियो।
यो कुनै पनि प्रतियोगिताबाट उसले धेरै खेल अभ्यास गर्न पाओस् भन्ने हेतुका साथ हामीले गएको सालदेखि लिग सिस्टम अथवा यही बितेको सालमा चाहिँ लिग सिस्टमबाट सुरु गरेका छौँ। हरेक गेमहरू तपाईँहरूको उमेरको नानीहरूले म्याक्सिमम खेल्न पाउनुपर्छ। जति धेरै खेल खेलिन्छ त्यति धेरै अभ्यास हुन्छ, सिपको विकास हुन्छ। अभ्यास बिना सिपको विकास हुँदैन, त्यो चाहिँ कोरा कल्पना मात्रै हुन्छ। अभ्यास नगर्ने पलङमा सुतेर कबड्डी खेलिन्छ, खेलिँदैन। त्यस हिसाबले ग्राउन्ड चाहिन्छ, खेल्ने ठाउँ चाहिन्छ। यी सबै खेलहरूको निम्ति अहिले हाम्रो धेरै स्कुलहरूमा बास्केटबल कोर्ट कहीँ पनि छैन। अब बास्केटबल कसरी खेल्ने? धेरै नानीहरूले फुटबल खेल्न पाइराखेको छैन हाई स्कुल लाइफमा नै, भलिबल खेल्न पाइराखेको छैन हाई स्कुल लाइफमा नै। त्यसैले खेलकुदको सबैभन्दा आधारभूत त सिक्ने त विद्यालय हो। सङ्घर्ष गर्नुपर्छ भन्ने उसले जीवनमा सिकेको हुन्छ। मिहिनेत गर्नुपर्छ, आत्मबल बलियो बनाउनुपर्छ र कठोरभन्दा कठोर परिस्थितिमा पनि जुझ्नुपर्छ भन्ने उसले सिकेको हुन्छ। तपाईँहरू त्यहाँ अघि एकजनालाई पाँचजनाले पक्र्दा पनि बल गरेर रेखा छुन बल गर्नु भयो नि, त्यसबाट जीवन सिक्नुपर्छ, जीवन कसरी अगाडि बढ्छ भन्ने कुरा।
यसैगरी बेलबारी नगर खेलकुद विकास समितिका सदस्य हेमन्त सुवेदीले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा बेलबारीबाट कबड्डी प्रतिस्पर्धामा सहभागी हुने खेलाडीमध्येकी एक कोमल श्रेष्ठ अन्तर्राष्ट्रिय खेलाडीका रूपमा छनौट भएको र एक राष्ट्रिय खेलाडीका रूपमा सक्रिय रहेको बताए। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा बेलबारीबाट कबड्डी विधामा प्रतिस्पर्धी पठाउनका लागि कबड्डी खेलाडीलाई 3 महिने प्रशिक्षण क्याम्प सञ्चालनको व्यवस्था आफूले मिलाउने प्रतिबद्धता पनि सुवेदीले व्यक्त गरे।
9 राष्ट्रिय गेममा कबड्डीमा बेलबारी नगरपालिकाले दुईवटा खेलाडी छनौट भएको थियो। त्यस छनौटमा बेलबारी नगरपालिकाले भव्य र सभ्य रूपमा स्वागत गरेर पठाएको थियो र त्यसमा पनि अहिले त्यही खेलाडी बहिनी आज अन्तर्राष्ट्रिय खेलाडी हुन पुगेकी छिन्। त्यसले हामीले बेलबारी नगरपालिकाले गौरव गर्नुपर्ने हुन्छ। त्यो बहिनी हुन् कोमल श्रेष्ठ र साथै 9 राष्ट्रिय गेममा सहभागी हुने हाम्रो अर्को बहिनी छिन् बेलबारी नगरपालिका बेलबारी वार्ड नम्बर 4 के शान्ता बहिनी। उनी अहिलेसम्म राष्ट्रिय प्रतियोगितामा लगातार परिरहेकी छिन् र अब राष्ट्रपति प्रतियोगितामा यस कबड्डीलाई हामीले क्याम्पिङको तयारी गर्न खोजिरहेछौँ। 3 महिने क्याम्पिङ हामी राख्छौँ कबड्डीलाई राष्ट्रपति प्रतियोगिताको लागि र बेलबारीले पुनः यसपालि जिल्लामा प्रथम ल्याउनेछ।
यसैगरी अर्का वक्ता राजेन्द्र अधिकारीले खेल जीवनको महत्त्वपूर्ण पक्ष रहेको भन्दै 3 दिने प्रशिक्षणको सफलताले बेलबारीमा खेलमैत्री वातावरण तयार भइरहेको सन्देश प्रवाहित भएको बताए। नगरपालिकाले सबै खेललाई प्रवर्धन गरी नगरको ख्याति बढाउन तदारुकता देखाउनु पर्ने उनको धारणा थियो।
भन्ने कुराको तपाईहरुले आफ्नो आत्मामा संकल्प गरेर अगाडि बढ्ने वातावरण बनेको छ। यो सम्भवतः यो पहिलोचोटि नै होला। यसरी नै प्रशिक्षण विभिन्न खेलमा, कबड्डी मात्रै नभएर स्थानीय सरकारले विभिन्न खेलमा यसरी नै प्रशिक्षणका माध्यमबाट खेलाडीहरू उत्पादन गर्ने वातावरण बनाउँदै गयो भने आज हामीले कबड्डीमा दुईजना, एकजना अन्तर्राष्ट्रिय स्तरको, एकजना राष्ट्रिय स्तरको चाहिँ खेलाडी बेलबारीबाट उत्पादन गर्न सक्यौँ। त्यतिमा मात्रै हामी सन्तुष्ट भएर बस्नु हुँदैन भन्ने कुरा म स्थानीय सरकार प्रमुख यहाँ भएको नाताले मैले यति कुरा राख्न चाहेँ। यसलाई हामीले एकाडेमी मार्फत, प्रशिक्षण मार्फत चाहिँ सबै खेललाई हामीले अगाडि बढाएर लिएर गयौँ भने मात्रै तपाईँको चाहिँ बेलबारीको पहिचान देश र विदेशसम्म पुर्याउन सकिन्छ। तपाईँहरू खेल सँगसँगै तपाईँको जीवन स्वस्थ बन्छ, तपाईँ जस्तै तपाईँको साथीको पनि स्वस्थ जीवन बन्यो भने स्वस्थ समाज हुन्छ, स्वस्थ समाज भनेपछि स्वस्थ गाउँ बन्छ, स्वस्थ गाउँ भयो भने स्वस्थ मुलुक बन्छ, अनि मुलुक समृद्धिको बाटोमा जानलाई धेरै लामो समय कुर्नु पर्दैन हामीले।
यस्तै प्रशिक्षण कार्यक्रममा प्रशिक्षकको भूमिकामा रहेकी यशोदा पोखरेलले बेलबारीका खेलाडी लगनशील रहेको आफूले पाएको बताउँदै सरकारले प्रशिक्षण र अभ्यासको अवसर दिएर यहाँका खेलाडीको क्षमता बढाउनु पर्ने उल्लेख गरिन्।